दुर्गा प्रसाई भागे भागे के भाग्नु नि, यिनले समाउनु नसके, यी थर्कमान भएको दुर्गा प्रसाई यिनीहरूका लागि दुर्गा प्रसाई त हिरो भइहाल्यो नि। हिजो त रविले देखाइदियो त धोती खोलेर, अधिक ठुलो भिड रवि लामिछाने छ, चितवनमा हुन्छ। पाउ परे पाउ तलुवा मुनि, तलुवा मुनि मान्छे जोसिलो त भइहालेन हो नि त, के का राजा र साजा कोही पनि बाँकी राखेन।
रविको पाउ परे ओली देउवा प्रचण्ड भन्न मिल्छ।
यी घुमी खाने डुली खाने पात्रहरू हुन्। सहकारीमा रवि लामिछाने फस्दैन कानुन हो त, विधेयक अधिवेशनमा रवि लामिछाने सदना देखिन्छन्। राजावादी ठुलो भयो भने त पैसा कहाँ छोडेर हिँड्न पर्ने भयो आडो बाडो। रविले त फेस गर्ने भने 84 हो। अब यिनीहरूको बाँच्ने आधार भनेकै रवि भयो।
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। सुरुमा त नेउपानेजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
विषय कहाँबाट सुरु गरौँ भने प्रधानमन्त्री थाइल्यान्ड प्रस्थान गर्नु। देशको परिस्थिति यस्तो छ, राजावादी र गणतन्त्रवादीहरू भिडिरहेका छन्। अब सत्ताधारी एमाले नै भए पनि एमाले पनि शक्ति प्रदर्शन निरन्तर रूपमा गरिरहेकै छ, राप्रपाको शक्ति प्रदर्शन गर्ने तयारी छ। दिनदिनै उसले आफ्ना सांसदहरूलाई रिहाईको माग गरेर आन्दोलन गरिरहेकै छ। यो परिस्थितिका बीचमा प्रधानमन्त्री थाइल्यान्ड प्रस्ताव गर्नुभयो। तपाईँले के देख्नुहुन्छ, उहाँ थाइल्यान्ड प्रस्थान गर्नुपर्ने परिस्थिति हो?
एक त अहिले त त्यो विपाक के गराउनु पर्ने छ भनेको छ, बी मिस्टेक होइन, स्वयं राज्यभित्र आफैले बी मिस्टेक गरेको छ, बी मिस्टेक होइन, बी राइट होइन, बिग मिस्टेक गरेर बसेका मान्छे बी मिस्टेक गर्न त्यहाँ गएका छन् होइन।
राज्यभित्र बिग मिस्टेक।
त्यस पछाडि गएर यो जाने हो एक। दोस्रो भ्रमण भने पछाडि छोड्दै नछोड्ने, 6 घन्टाको कार्यक्रमका लागि 11 दिनसम्म परराष्ट्र मन्त्री हिन्दुस्तानमा बसेका अस्ति घटना देखा छँदैछ होइन। यी घुमी खाने डुली खाने पात्रहरू हुन्। डुल्न पाउन्जेलसम्म फर्केर आउँदा मन्त्री होस् या नहोस्, प्लेनमै पद जाओस् या रहोस्, मतलब छैन, घुम्न जाने हुन्। तिनीहरू मध्येको एउटा पात्र न हो हाम्रो प्रधानमन्त्री होइन।
उहाँ जानु स्वाभाविक हो।
उनीहरूलाई देशमा स्वाभाविक हो होइन, त जानु स्वाभाविक हो यो राज्य। अनि त्यो भ्रमण दल लिएर जानु होइन, दल दल लिएर जाने, अब तिग्रे भूमिमा जाने, नाच्ने भन्ने आउने, के गर्नु छ।
ठिक छ, प्रधानमन्त्रीज्यू थाइल्यान्ड प्रस्थान गरेको भएर मैले यो विषय
थाइल्यान्ड भने होइन, थाइल्यान्ड
तपाईँलाई जोड्न खोजेँ। अब जाउँ अर्को विषयमा। रवि लामिछाने नेपाली राजनीतिमा फेरि सक्रिय बनेका छन्। 4-5 महिनाको उनको साम्यतापछि उनी सक्रिय बनेका छन्। हामीले भन्दै थियौँ भन्न त यस अगाडि पनि रवि राजनीतिमा सक्रिय हुन चाहन्छन् भनेर। अब रवि अलिकति सक्रिय बने, नेताहरूलाई चेतावनीपूर्ण अभिव्यक्तिहरू पनि दिन सुरु गरिरहेका छन्, मिडियालाई मसला पनि भइरहेको छ। तपाईँले रवि लामिछानेले दिइरहेका अभिव्यक्तिहरूलाई के देख्नुभएको छ? जस्तो आज सभामुखलाई भेटे भने
रवि लामिछानेको मुखमा लगाएको बिर्को खोलियो, शेरचन्द ओली
त्यो कस्तो चाबी थियो जुन चाबीले रवि लामिछानेको बिर्को
यो रमेश, यो त न्यून भिजिबिलिटी भएका व्यक्ति, गृहमन्त्री न्यून भिजिबिलिटी होइन।
रमेश लेखक गृहमन्त्री
अस्ति त्यो भिडलाई पनि जम्मा 4000 देखेछन्, भिजिबिलिटी वास्तवमै कम रहेछ उनको, थाहा भइहाल्यो होइन, धेरै परको देख्ने मान्छे होइन रहेछन्। अहिले रमेश लेखक र ओली प्रचण्डसँग झुके, जसले हिजो सदना गएर जवाफ दियो अस्ति दिन भने मान्छे गलेको हो र पुरै गठबन्धन काङ्ग्रेस एमालेको गठबन्धन अहिले रविको पाउमा गएर तेर्सो पर्यो र रविलाई जगाइयो, उनका बन्धनहरू फुकाइयो र रविलाई भनियो 2-4 महिनाभित्र अब रवि सदना गयो भने तपाईँले अचम्म मान्नु पर्दैन।
सभामुखलाई आज उनले त्यही भने, सभामुखले पनि त्यही भने अरे, कसैलाई यो प्रवृत्तिको विकास भयो भने प्रतिशोध साध्ने प्रवृत्तिको पनि विकास हुन सक्छ भनेर सभामुख पनि चिन्तित देखिनुभयो भनेर भने रवि स्वयंले।
त्यो एउटा स्वयंले त्यो भने होइन, त्यो कन्डिसन के छ भनेदेखि रविलाई अब पेशी चढ्छ पोखराको अदालतमा, जहाँ सम्पत्ति शुद्धिकरणको मुद्दा छ, त्यो मुद्दाको निचोड चाँडै आउँछ। सो अदालतबाट त्यो निचोडमा रवि लामिछाने दोषी नदेखिएको भनेर उनले फैसला लिएर आयो भने होइन, त्यति भइदिए पछाडि फैसला त्यो आइदिन्छ, किनभने अब पेशी चढ्नलाई गाह्रो छैन। अब पेशी चढे पछाडि पेशी चढ्दाखेरि प्रमाण पुगेन भन्न गाह्रो छैन होइन। अरू सहकारीमा जस्ता तस्तै छोडिदियो, किनभने सहकारीमा एक्लै रविलाई निकाल्दो भने या प्रतिशोध भन्ने हुन्छ। सहकारीमा रवि लामिछाने फस्दैन कानुन हो त, किनभने सहकारीमा रवि लामिछानेको संलग्नता डाइरेक्ट संलग्नता छैन। फस्ने सम्पत्ति शुद्धिकरणमा हो। सम्पत्ति शुद्धिकरणमा अब अदालतबाट रविलाई त्यो खाली गरिन्छ। त्यो खाली गरे पछाडि सभामुखले फुका गर्नै पर्दैन, अटोमेटिकली स्वतः फुका हुन्छ निलम्बन र रवि लामिछाने सदन छिर्छन्।
स्वतः फुकाउने हो।
सम्भवतः बजेट अधिवेशन नभए अर्को अधिवेशनलाई, हिउँदे अधिवेशनलाई, बजेट विधेयक अधिवेशनमा रवि लामिछाने सदना देखिन्छन्। यो किन सरकार झुक्यो भने राजावादीहरूले आन्दोलन गर्दै लिएर गए। रवि लामिछानेको 8 लाख भोट भनेको शेरचन्द ओलीलाई मन नपरेर हाले भोट हो। त्यो भोट रविलाई छोडेर राजावादीका थपियो भने यिनलाई थेग्न गाह्रो हुन्छ। बरु रवि जोगायो भने अहिले यिनीहरूलाई बाध्यता के पर्यो भनेदेखि अस्ति कुलमान हटाएर यो आन्दोलन डाइभर्ट गर्न खोजिया, जनता कुलमानतिर लाग्छ, यो आन्दोलन फितलो हुन्छ, तँ यो भन्छन् जान्छन् भनेर कुलमानलाई होइन 140 दिनको जाहिर खाइदिए हेर्नुहोस् है। अनि अदालतमा लिएर आएर कुलमानले हाले मुद्दा पनि हाल्न लाए, होइन भने नौटङ्की कहाँ लिएर आएर हालिदिए, कुलमानको मुद्दा लिएर आएर अदालतले कसलाई जोडिदियो, हितेन्द्रको पुरानो मुद्दामा लिएर आएर जोडिदियो। अब कुलमानलाई सरकारले नियुक्ति गरे कुटाइमा निकालो भनेर निर्णय गर्यो भने हितेन्द्रलाई चाहिँ के अरे नि, त्यो पनि त ओलीले नियुक्ति गरे त हो नि, सरकारले नियुक्ति गरे होइन अगाडि भएको छ नि होइन।
अन्याय त स्वाभाविक रूपमा भएको छ हितेन्द्रमाथि त प्रष्ट। तपाईँ हामीले सामान्य दृष्टिकोणले हेर्ने हो भने पनि सरकारले नियुक्ति दियो, जा भनेर पनि त्यही सरकारले पठायो, त्यहाँ नबस भनेर आइज भनेर पनि सरकारले पठायो।
दुइटैलाई अन्याय भएको छ, दुइटैलाई न्याय दिन मिल्दैन।
यो त ललिपप देखाएर खान दिन्न भने जस्तो भयो।
सरकारले पठायो। अनि अर्को अस्ति गएर हितेन्द्रले अर्को के हितमानले, अब हितेन्द्र भन्न छोडेँ मैले, कुलमानको ठाउँमा हितमान आयो होइन। हितमानले के गर्यो, हितमानले लिएर गएर मेरो त्यो सेवा अवधिको सेवा सुविधा पनि चाहियो भनेर माग गर्थ्यो। सेवा सुविधा चाहिँ राज्यले हटाएको होला, दिन नमिल्ने भनेर कम्प्रोमाइज केही गरिदिनुमा अथवा म लिन्न भन्न पाएँ नि त, मैले काम नगरे पैसा म राज्यबाट लिन्न, मान्दा पनि देखाउनु भयो, नआउने पैसा लिन्न भनिदिँदाखेरि कति मान पनि भयो नि त।
राज्यको सम्पत्ति हो भयो।
आउँदै नआउने पैसा उयो मैले प्रधानमन्त्रीको पद खारेज, मलाई चाहिँदैन भन्ने भइहाल्यो नि, मलाई गाह्रो छ र म आजीवन प्रधानमन्त्री हुन्न भन्नलाई, म आजीवन प्रधानमन्त्री नहुने भनेर मलाई आजैबाट त्याग भनिदियो भने म सहस्र स्वीकारेर साथ त्याग दिन्छु नि।
हुने हो कि होइन थाहा पनि छैन।
मेरो त्यहाँसँग प्रधानमन्त्री बन्ने ठाउँ खोइ मैले लुकाई लुकाई न झ्वाट्ट भइने हो कि भनेर सपना भएर हुँदैन होला, विभिन्न हुनु पर्ला, त्यो त्याग्न सक्दैन।
तपाईँले जसरी भन्नुभयो नि रवि लामिछाने यो समयको आवश्यकता हो भनेर, तर
एकदम जसरी राजा ज्ञानेन्द्रले 61 सालमा गिरिजाप्रसाद कोइरालाहरूलाई सडकमा पुर्याइदिए, त्यस पछाडि यिनीहरू राजासँग लड्नलाई शक्ति चाहियो भनेर 12 बुँदे गर्न प्रचण्डका शरणा गए, जसका कार्यकर्ता 12,000 गिरिजाप्रसादले मारिसकेका थियो। त्यही गिरिजाप्रसाद गएर प्रचण्डसँग मिलेर आन्दोलन चर्काउनुहोस् न, काठमाडौँ छेउछाउकै चौकी हान्नुहोस् न भनेर मलाई गिरिजाबाबुले आदेश दिनुभयो थियो भनेर नानीबाबु दाहाल बेला बेला पड्क्या चिप्ल्या जिब्रो थाहा पाइहालिन्छ, मैले भन्नु पर्दैन। त्यसरी गयो भने अब यिनीहरूलाई आफू बाँच्ने उपाय देखेनन्, किनभने अस्तिबाट त देश राजा रहित र राजा सहितमा बाँडिसक्यो, किनभने यिनीहरूले गणतन्त्रवादीहरूको मोर्चा बनाएर बैठक राख्नु परिसक्यो।
सही
ओली र प्रचण्डलाई होइन, नानीबाबु दाहाल र होइन गिरिबन्धु ओली एकै ठाउँमा बैठकमा बसेर व्यवस्था जोगाउने छलफल गर्न बाध्य बनाइहाल्यो, बनाएको बनाएन।
स्वाभाविक
त्यसमा रवि लामिछाने छोडे उता लगिदिए, हो रवि लामिछानेलाई यिनीहरूले जोडेनन्। अब रविलाई नजोड्ने बित्तिकै रविको लिङ्ग पऱ्यो चिनिया छुट्या होइन भन्थे
अहिले यति बेला आएर चाहिँ हामीलाई लोकतन्त्रवादी होइनौँ भनेर यी तीन दलले ट्याग लाउन खोज्दैछन् भनेर हामी पनि लोकतन्त्रवादी हो, हामी पनि गणतन्त्रवादी हो भनेर रासोपाका नेताहरू बल्ल भन्दैछन्।
हो, यिनीहरूले यसको लिङ्ग छुटिएको छैन, यो के हो के हो थाहा छैन भनेर भने होइन। हिजो त रविले देखाइदियो त धोती खोलेर, झुन्या रहेछ भाले नै रहेछ थाहा पायो होला नि अब त होइन, झुन्या रहेछ भाले नै रहेछ भनेर थाहा पायो होइन। भनेपछि रविलाई त्यो लिएर गएर प्रयोग गर्यो
हिजो रवि लामिछानेले दिएको अभिव्यक्ति भनेको यी नेताहरूको हैसियत देखाउने खालको अभिव्यक्ति हो।
होइन, त्यो त राजनीति गर्ने अभिव्यक्ति हो र यिनीहरूले बोली फुकाइदिए।
मलाई प्रताडित गरी गरी कस्ता कस्ता मान्छेहरूसँग दास ढुङ्गाको बाटो तपाईँहरू पोखरा लिएर जानुभयो रातारात भनेर दास ढुङ्गा सम्झिँदैछन् रवि लामिछाने।
म तपाईँलाई सुन्नु न, म जथाभावी
म चितवनमा गएर बोल्नेछु भन्दैछन् रवि लामिछाने।
भन्दिनँ, सुन्नुहोस्, म जथाभावी भन्दिनँ, तपाईँले चितवन उठाइदिइहाल्नुभयो, म सर्लक्क भन्छु, यो भविष्यवाणी नै होइन, ज्योतिष हेरेर भने नि होइन। हेरिराख्नुहोस्, अस्तिको गणतन्त्रको भन्दा, अस्तिको राजतन्त्रको भन्दा बढी सङ्ख्यामा त्यहाँ रविको सम्बोधन सुन्ने मान्छे हुन् चितवनमा।
चितवनमा
आज मङ्गलबार हो, म तपाईँलाई भन्दैछु, शनिबारको कार्यक्रम छ हो, अझै 4 दिन बाँकी छ।
शनिबारसम्म
शनिबारको कार्यक्रममा अस्तिका गणतन्त्रवादीहरूले सबैभन्दा बढी, या त 4000 थिए, राजाको त उनीहरूले हिसाब नगरौँ, न्यून भिजिबिलिटी। ल गणतन्त्रवादीहरूको 1.5 लाखको प्रचण्डको भिड, त्योभन्दा अधिक ठुलो भिड रवि लामिछाने छ चितवनमा हुन्छ। हेर्नुहोस् है, अब यो किन यिनीहरू त्यहाँ गएर झुके भने अब रवि लामिछानेलाई जोगाइदियो भने रविको भोट संरक्षण र रविको आश गर्ने मान्छेले 84सँग चुनाव कुर्ने भयो। राजावादी ठुलो भयो भने त वैशाख छोडेर हिँड्न पर्ने भयो आँडो बाँडो। रवि त 84को चुनावमा बहुमत ल्याए पो जाग्ला त। गठबन्धन सठबन्धन लठबन्धन गरेर उसै त संविधानले बहुमत दिँदैन, त्यसमाथि लठबन्धन गठबन्धन गर्दाखेरि होइन उम्मेदवारी झिँदिने रातारात खेल खेल्ने गरे पछाडि 50-60 सिटमा राजसभा थुम्च्याउन पाइयो भनेदेखि त त्यो मूल्य त सरकार काम अहिलेको प्रचण्ड जस्तो सरकार हुन्छ। रविलाई प्रधानमन्त्री नै बनाइदिए पनि अब रविसँग यो एउटाको उप प्रधानमन्त्री हुँदै हो, अर्काले उप प्रधानमन्त्री बनाएकै हो, अर्काले प्रधानमन्त्री प्रस्तावै राखेका मान्छे हो। यिनीहरूभन्दा के कम, यिनीहरूभन्दा के कम आएको प्रधानमन्त्री राखेकै हो होइन, होइन त्यो राखेकै हो।
किस्तीमा आएको प्रधानमन्त्री अस्वीकार गरेर बसेको मान्छे हो, निरन्तर भन्दैछन् रवि।
तर त्यो दिन किस्तीको अस्वीकार गर्नुलाई होइन झ्वाट्ट नचिने झगडा परे मान्छेले थाला खानेकुरा ल्याइदिए पछाडि घप्प खान थाल्यो भनेदेखि त न अर्थकै हालिन्छ कि बर्बाद भइहाल्छ नि। होस पुऱ्याउनु पर्दैन, भोग्ला उनीहरू खिच्नु भयो र खिच्नु नमिलेर नखिचिया त हो नि त्यो होइन। एक महिना फेरि फुल्याइदिइहाल्छन्, त्यही त खिच्नु नमिल्ने भएर नघिचिया पद हो त्यो होइन। होइन खाना आएको पद होइन नि त्यो, घिचाउनु ल्याएको हो नि त। भने पछाडि खिच्नु नमिल्ने भएर नघिचिया। अब त्यसपछि गएर यिनीहरूको पात्र तिनै हुन्। रविलाई त्यहाँ राख्न पायो जनता, शेरचन र ओलीदेखि रिसाएको जनता रविसँग बस्यो भने रविले त फेस गर्ने भने 84 हो। ए बाबा अझै 30 महिना छ, 30 महिना त के केही न केही त गरिएला नि यार, नभए पनि मरिहालेछ भने पनि त सुभाष नेवाङको जस्तो व्यवस्था गयो भने उसलाई के मतलब अब होइन? सुभाष नेवाङलाई व्यवस्था गयो भने के मतलब अब?
आफैले जारी गरेको संविधान ध्वस्त भए पनि, सभामुख आफै बनेर बनाए पनि
संविधानमा गयो होइन भने होइन, यही व्यवस्थाभित्र पोक्लाको मरियो, यिनीहरू पनि टिक्यो भनेदेखि होइन एक दिन बिदाली भयो होइन, बाजा बजाएर हिटिङ थेरापी पनि खान पाइयो होइन। त्यसकारण यिनीहरूले यी बाध्य भएर रवि लामिछानेको पैतालामा गएर ढोगेर गठबन्धन, काङ्ग्रेस र एमालेको गठबन्धनले भोलिदेखि हजुर जे बोल्नुहुन्छ बोल्नुहोस्, हजुर जे जे कार्यक्रम गर्नुहुन्छ गर्नुहोस्, हामी केही भन्दैनौँ, 2-3 महिना कुर्नुहोस्, अदालतबाट तपाईँलाई हामी सदन छिराउँछौँ भने
रविको पाउ परे ओली देउवा प्रचण्ड भन्न मिल्छ?
पाउ परे पाउ तलुवा मुनि, तलुवा मुनि दुइटै गठबन्धन रवि।
रविको पाउ परे ओली देउवा प्रचण्ड भन्न मिल्छ?
अब यिनीहरूको बाँच्ने आधार भनेकै रवि भयो।
अचानक रवि बोल्नुको कारण यही नै हो।
एकदम एकदम बिरस सुन्नु न सुन्नु,
जस्तो हिजो साँझ पार्टी कार्यालयमा बसेर उनले सबैलाई चेतावनी दिए, आज तुरुन्दै सभामुखलाई भेटी, सभामुख पोजिटिभ छन् भनेर उनी स्वयंले भने, पर्सामा मलाई लट्काएर राखेका छौ त्यो पनि टुङ्ग्याइदियो भनेर उनी भन्दैछन्।
शनिबारलाई कार्यक्रम राखिसके,
फेरि
अनि त्यसपछि अर्को हो शनिबारलाई चितवन आमसभा राखिसके, विशेष सम्बोधन गर्ने भनेर राखिसके।
विशेष सम्बोधन गर्ने भए
भने पछाडि यो वातावरण कहाँबाट आयो? 15 गते पछाडि आयो, एकाएक आयो। 15 गते बेलुकैबाट गणतन्त्रवादीहरू एक ठाउँ बैठकमा बसे, 16 गते रवि फगाउ अभियान चल्यो, 17 गते त रविले ठोकिहाल्यो, 18 गते होइन, 16 र 17, 17 गते गणतन्त्रवादीहरूको मोर्चा बन्यो। मोर्चा बनिसके पछाडि निष्कर्ष के निकाल्यो भनेदेखि अब रविलाई एक्टिभिटी गर्न नदिने हो भनेदेखि राजाको माहौल बढी हुन्छ। त्यसरी तितर बितर पार्दाखेरि पनि जनता त्यतैपट्टि बढी देखिए। अनि अर्को यत्रो खर्च गर्दाखेरि पनि हामीले त्यति मान्छे जम्मा गर्न सकेनौँ। हिसाब त छ नि यिनीहरूसँग, उनीहरूको त लाइनमा हिँडाएको, ब्यानर राखेको, समार त्यो मान्छे यहाँको जस्तो त्यो एकै ठाउँ जताततै सरिया हो र भने
होइन।
होइन। त्यो तपाईँको मिलाएर राख्यो भनेदेखि त विद्यार्थीको लाइन मिलाए पछाडि आँगनभरि हुन्छन् होइन, सबैलाई एकै ठाउँ कसर बटार्दियो भनेदेखि त एउटा आँगनको एउटा छेउमा हुन्छ नि त कार्यक्रम भएपछि, हो कि होइन? भने अब यिनीहरूले त्यो गरे, त्यो लाइन मिलाएर हामीले यति मान्छे जम्मा गर्नु पर्यो भन्ने भयो, यिनीहरूको सातो पुत्लो गयो होइन। अब दुर्गा प्रसाईको कारणले सातो पुत्लो गयो भनौँ भने बाघ आएको रहेछ, पुछारा समातेर फुत्त फालिदिए, पर गएर ड्याममा ठोक्यो, म्याउ गरेर भाग्यो भने जस्तो भइहाल्यो होइन।
दुर्गा प्रसाईको स्थिति त्यही नै हो,
होइन, दुर्गा प्रसाई यिनीहरूका लागि दुर्गा प्रसाई त हिरो भइहाल्यो नि,
तर फरार छन्।
गयो फरार छन्, यिनले समाउनु सकेका छन् र भने फरार हो, सुरक्षित छन्।
त्यो त उनले भने मैले त लुक्ने ठाउँ पाएको छु, तिमीहरू त त्यो पनि पाउँदैन भनेर अझै पनि धम्कीपूर्ण अभिव्यक्तिहरू दिँदैछन्।
यिनको त लाजको उपचार भने त पाउँदैनौ भने त हो। कस्तो कुरो गरे नि लोग्ने ठाउँ। अहिले सरकारले यहाँ त्यो जीवी राई हो, जीवी राई हो ऊ दुर्गा प्रसाई, अनि कार्यक्रम स्थलमा अब गर्न नहुने काम सुरक्षा घेरा गाडीले प्रयोग गरेर मिच्या हो, पक्राउ पर्न योग्य भइसकेका थिए, समात्या हो प्रहरीले, छोडिदिएर पर गएर मञ्चा चढेर ए पुलिस छ नझगडा गर है आऊ आऊ भनेर बोलाएको
होइन होइन होइन, हो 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 हो, गाडीभित्रबाट पनि बोलाएको, मञ्चबाट पनि बोलाएको थियो, गाडीभित्रबाट पनि पछाडि आऊ भनेकै हो,
हो कार्यकर्तालाई हो। अनि त्यस पछाडि गएर अश्रु ग्यास त्यहाँ फालो, ढुङ्गा मुढा भयो, भित्र एउटा कोठामा गएर बसे। त्यस पछाडि गएर ढुङ्गा मुढा अलिक कम भए पछाडि गोली पनि हान्न सक्छ, बाहिरबाट कसले गोली हानिदिन्छ हानिदिन्छ, दुर्गा प्रसाईसँग रिस गर्ने मान्छे छन्, दौडेर गाडीभित्र बसे, सुरक्षित ठाउँमा गएर बसे। सरकारले आफूले प्रहरी ड्रेस लगाएको प्रहरीले हात समाते मान्छे बागमतीको पुलदेखि हिँडेर प्रहरीले समातेर लिएर गएर ग्लोबल आइएमएफ ब्याङ्कको छेउसम्म पुऱ्याएको हो। दुर्गा प्रसाई भागे भागे, के भाग्नु नि, यिनले समाउनु नसके, यी थर्कमान भएको, त्यही डरले त्यही आत्तिएर बाँच्नका लागि रविको पाउमा गएको, रविलाई सबै गर्न सजुर।
भागेको होइन,
अब तपाईँले अन्यथा मान्नु पर्दैन, दसैँभन्दा अगाडि रवि सांसद हो, तलब अहिलेको तलब बुझ्ने हो, दसैँमा सांसदको तलबले दसैँ मान्छन् रविले।
त्यो तपाईँको ठोकुवा हो।
ग्यारे ए तपाईँ कस्तो हेरेर जान्नु न, पर्सिको भिडियो हेर्नु भने चैता मैले अहिले भनिनँ, शनिबारको
राप्रपाको प्रदर्शनको कि चितवनको?
चितवनको प्रदर्शन पर्सि हेर्नु, रवि लामिछानेको गणतन्त्रवादीहरूको भन्दा ठुलो मान्छेको उपस्थिति भएन भने बोधराज तैँले भने मिलेन भन्नु। यहाँ गणतन्त्रवादीहरू सुद्धा रविको क्रेज गएको छैन है भनेर
रवि पनि त गणतन्त्रवादी नै हुँ भन्दैछ नि त।
गणतन्त्रवादी त बन्द, तेरो जम्मै छुट दिन्छु, त अब खुलेआम भइस्, हामी यो मेसो मिलाउँछौँ, अब त नभए हामी बाँच्ने भएनौँ। उही वीर हस्पिटल आएको डाक्टरले नि भएन, टिचिङ लगे त्यहाँ पनि भएन, अनि बिएनबीमा हेराएको भएन, नर्विकमा देखाउँदाखेरि पनि भएन, 17 लाख सिधिसको घर लाने हो। त्यस पछाडि धामी बोलाउने, भाले काट्ने, च्याट भने पछाडि अब शान्ति लिनु पर्यो नि। अब यिनीहरू यी धामी लाउँदा गएका हुन्। रवि लामिछाने यिनीहरू कुनै पनि डाक्टरबाट उपचार सम्भव छैन भनेपछि सबै डाक्टरले छोडिदिइसक्यो भने पछाडि यहाँ बानेश्वरा हाम्रो पूर्ण साईकोमा जम्मै रोगले निको नभए पछाडि त्यहाँ बिना औषधि निको हुन्छ अरे भनेर त्यो आरोग्य भवनमा पुग्छन् मान्छे। जम्मै हस्पिटललाई काहीँ नभएको ठाउँमा मलाई यो के अरे आरोग्य आयोग भवनमा गए पछाडि ठिक हो भनेर बिहानै सहरमा त टेलिभिजनमा विज्ञापन बज्छ। हो यिनीहरू रवि लामिछानेसँग आरोग्य आश्रम गएर
आयुर्वेदिक या झाँक्रीको रूपमा रविलाई प्रयोग गर्न उपचारका लागि गएका हुन्,
आयुर्वेदिक औषधि गर्नलाई रविलाई झाँक्री लिएर गएर कुखुरो काटेर भोज चलाए। अब रविको दिन भोलि फुक आए होइन, यस्तो हुनु हुँदैन, प्रतिशोधको परम्परा बढ्न सक्छ भन्नुभयो भनेको छ नि। यानि कि अब पोजिटिभ भयो, गठबन्धन झुक्यो रविसँग। रविले केही नगरिकन अब के गर्ने, टङ्की क्या मैले सेतोलाई हाने, सेतो जिरो होइन, गोटी फर्केर आयो, मुखा त्यो रातो त्यो पनि प्लट्टै चिर्दियो क्या,
फाइदै भयो।
रविलाई फाइदा भयो।
अब
15 गतेको आन्दोलनमा सबैभन्दा पहिला रविलाई फाइदा भयो।
तपाईँलाई एउटा शक्ति त रवि लामिछाने भए, एउटा सत्ता र रविको
रवि भयो यति हुन्छ मान्छेलाई विकल्पमा शेरचन्द ओलीभन्दा बाहिर पख भनेर जनताले कुर्ने ठाउँ त भयो नि त।
जनता थमथम्याउने बाटोको रूपमा रविलाई प्रयोग गरियो भन्नुभयो।
32 मिनालाई काम लाग्यो नि त, मत गर्नेको परिणाम सुद्धा आइपुग्दाखेरि
अब सत्ता र रविको सहकार्यको बारेमा तपाईँले भन्नुभयो। अर्को एकजना व्यक्तिको नाम लिन्छु, राप्रपालाई अहिले मैले चर्चाको विषयमा ल्याएको छैन, राप्रपाको चर्चा हामीले धेरै गरियो। अब अर्को एकजना व्यक्ति लिएर आउँछु, फेरि रवि जस्तै शक्तिशाली, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। उनले सरकारलाई प्रशासकीय अधिकृत, जुन प्रमुख प्रशासकीय अधिकृत नियुक्ति गरेर पठाउन भनेर दिएको अल्टिमेटम सकिएको छ।
खालोमा गाड्ने दिन आयो, टुक्चामा गाड्ने दिन।
अब टुकुचामा गाड्ने बेला आयो, बुझ्नुभयो नि, भनेको टुकुचाको अल्टिमेटम सकियो। एउटा शक्तिलाई त तपाईँले भने जसरी म्यानेज गरे, पाउनै परेर म्यानेज गरे, अर्को शक्ति त बालेन शाह हो। फेरि यदि बालेनले नै आह्वान गरे भने पनि फेरि मार्क्स त राम्रै आउलान्, तपाईँको आकलन पनि त्यो खालको होला।
अब यस्तो छ, बालनको केस फेरि
अब बालेन र सरकार अनि रवि, यो तिनवटा फेरि यो तिनवटा शक्ति व्यवस्थित भएर अगाडि जाने सम्भावना देख्नु हुन्छ या देख्नुहुन्न? या बालेन र सरकारको सहकार्य नहुने, बालेन आफ्नै तालमा, सरकार आफ्नै तालमा, टुकुचा आफ्नै तालमा हो।
हो, त्यही भएर यस्तो सुन्नुहोस्, अहिले पनि राजासँग गएर रवि नमिल्नु भनेर यिनीहरू गएर रविको चरणा पुर्याए हुन्। रवि त्यता मिल्दाखेरि झन् ठुलो यिनीहरूलाई समस्या पर्न आउँछ भनेर रविसँग गएर यिनीहरू झुक्न बाध्य भए। जुन अस्ति बेलुका 17 गते आइतबार यिनीहरूले, रवि भने त आइतबार हो नि त, आइतबार यिनीहरू रविको चरणमा पुगे होइन।
त्यो कुन घटना पछाडि भन्दा पाटनको घटना पछाडि, जब पाटन उच्च अदालतमा रविले उभिएर अभिव्यक्ति दिए त्यो पछाडि पुगे।
होइन, अस्ति 15 गतेको घटनापछि, 15 गतेको घटनापछि 15 गतेसम्म त राजावादीहरूले यताउति गरिरहेका थियो, यिनीहरूको ऊ थियो, समय आए पछाडि बोल्ने भनेर राजाको प्रोग्रामहरू भइरहेका थिए। 25 गतेको प्रोग्राम थियो, 25 गतेकोमा समय आएपछि बोल्छु भनेको थियो। 25 गतेको हावामा रवि लामिछानेले अस्तिको यो चाहिँ शान्तिपूर्ण भएर ती सबै मान्छेहरूको मास देखिया हुन्थ्यो कि रवि लामिछाने स्त्रीलिङ्गी हुन्थे होइन, राजापट्टिको ग्याङमा हुन्थे। अब त्यो कारणले गर्दाखेरि रविलाई कता लाग्ने कता लाग्ने भन्ने कन्फ्युजमा भयो। त्यसपछि गएर अनि उनी पुलिङ्गी भए अहिले होइन, पुलिङ भयो, पुलिङ्गी होइन, उनको केस पनि छ नि, त्यसले उनलाई केसले अलिकति डोर्यायो।
सत्ता र शक्तिको नजिक हुनु उचित नै हुन्छ भनेर पुलिङ्गी भए।
त्यसपछि गएर उनी पुलिङ्गी भए होइन, यसरी लिङ्गीबाट। अनि त्यहाँबाट गइसके पछाडि उनी पुलिङ्गी भइसकेपछि अब बालेनको कुरो रह्यो। अब बालेनको कस्तो छ भनेदेखि बालेनलाई अहिले राजावादी गणतन्त्रवादी भन्न मिल्दैन होइन। एक बालेन काम गरिरहेका छन् होइन, प्रेमी छन्।
विकास प्रेमी महानगरका प्रमुख हुन् भनेर भन्न मिल्यो।
अब अहिलेसम्म कसैले के भन्छ भने बालेनले 8 लाख रुपियाँको पैसा राजालाई पठाए भने, अब मैले 7 लाख 93 8 लाख भनौँ न पठाए।
7,93,000
अब यहाँ दुई थरी मान्छेको विवाद जाकिया छ। अब व्याख्या गर्ने त हो नि, विश्लेषक भनेर सोधे होइन तपाईँले क्वेसन होइन।
हो नै
अब रविले राजाको कुनै पनि संलग्नता छैन त्यहाँ पठाइदिए बालेनले, दुर्गा र राप्रपालाई त जोगाइदिए, तिर्नु परेन। राजाको प्रक्रिया पुगेन, यताको तिर्नु परेन। देखेका आयोजक त उनीहरू हुन् नि त। भने पछाडि बालेन राजाप्रति लोयल रहेछन् भनेर व्याख्या गर्न मिलो। मान्छे राजालाई रिस गरेर होइन नि त, राजाले तिर्नु नपर्ने दुर्गालाई तिराएनन्, जोगाउने उपाय खोजे, अरूले आरोप लाउन नि पाएन बालनलाई, किनभने तिनटैलाई काट्या हो। या यसरी व्याख्या गर्न पनि पाइयो। राजैलाई लेखिदियो यार, मान्छे जोसिलो त बालेन हो नि त, के का राजा र साजा कोही पनि बाँकी राखेन हो, यो पनि पाइयो।
हो।
यसमा छ कि एउटा कहानी छ कि हाम्रो भैरव दाइले लेखा 16 सालतिर लेखा किताबमा मपाई भन्ने कवितामा लेखा छ कि त्यो ब्रह्माजी र विष्णुको दुईजनाको झगडा परेछ को ठुलो भनेर होइन। विष्णु भन्ने म ठुलो, ब्रह्मा भन्ने म ठुलो। अब कसलाई सोधिनु त को ठुलो भनेर भनेपछि महादेव कहाँ गए, शिवजीले गए पछाडि आफ्नो लिङ्ग तेर्सो पार्दै एउटाले फेद जरो पत्ता लाएर आऊ, एउटाले टुप्पो पत्ता लाएर आऊ।
शिवजी कहाँ जानु पर्यो?
शिवलिङ्ग त आदि अन्त्य नभएको चिज, जसले पत्ता लगाउँछ त्यही ठुलो भनेर आफ्नो लिङ्ग तेर्सो पार्दै उनले, दुइटैले पत्ता लगाएनन्, त्यसकारण तिमीहरू दुइटै बराबर हो, जाऊ। हो, सबैभन्दा ठुलो को त अब नभेटे महादेव।
आदि र अन्त्य खोजेर आऊ भनेको भेटाएनन्, तिमीहरू दुइटैको
लिङ्ग जाबको त आदि अन्त्य नभेटिए पछाडि भने तिमीहरूभन्दा ठुलो त म भनेर महादेवले लिङ्ग तेर्सो भएर त्यसो गरे भनेर कथा बनाएर लेखेका थिए। भनेपछि बालेनलाई तिमीहरूका यो तन्त्र कि त्यो तन्त्र, गणतन्त्र कि राजतन्त्र, म देखाइदिन्छु टुकुचामा गाडेर, तिमीहरू दुइटै होतै हो, सबैभन्दा ठुलो त हमे, बालेन पनि त सबैभन्दा ठुलो त हमे, कोही पनि चाहिँदैन नि त होइन।
नगरको त पिता नै हो नि।
नगरको पिता होइन, देशकै लक्ष्य राखेको छ उसले। उसले मिलाउँदै लिएर गएर म देशकै छुट्टै एउटा म सके लिक्वानो बन्छु, नभए मातृ मासेट बन्छु भनेर लागेको छ, मोहम्मद बन्छु नि भनेर लागेको छ नि होइन, लागेका छन्।
त्यो त राम्रो हो नि, लिक्वानुन बन्ने माथिर बन्ने हो भने त राम्रै कुरा हो।
भनेपछि अब यी तिनटै कुराहरू हुन्। जसले नबोलिकन स्ट्याटस लेख्छ, स्ट्याटस पढेर त्यसमा थेसिस कसरी गर्ने या गाह्रो छ। अब आफ्नो अनुकूल व्याख्या गर्ने हो होइन,
तर तपाईँको दृष्टिमा बालेनले भ्रष्टहरूको सेखी झार्नेवाला छन्।
एकदम। त्यो नभए त मलाई ठाउँ नै छैन नि। मैले त यी शेरचन्दहरूलाई गाली नगरे भएदेखि अहिलेसम्म गाउँले मलाई चिन्दै नचिन्ने, कसले चिन्नु?
चिनेकाले चिनेकै छन्, नचिनेकाले चिन्दै चिन्दैनन्।
ती पनि सधैँ जाने, आउजाउ नभए पछाडि भेटघाट नभए पछाडि तिनले नि बिर्सिहाल्थे नि। अहिले त अमेरिकामा भएका साथीहरूको फोन आउँछ, अस्ट्रेलियामा भएका साथीहरूको फोन आउँछ,
तेरो यो भिडियो हेरेको थिएँ, मन पर्यो भन्छन्, मन परेन भन्छन्।
यो भन्छ। अहिले बाटा गयो आफूले नचिने मान्छेले दाइ तपाईँसँग बसेर फोटो खिचौँ भन्छन्, के भएको छ? यी शेरचन्द ओलीले त मलाई त प्रचार प्रसार त होइन, यिनीहरूको प्रचार प्रसार टेलिभिजनले गर्थ्यो, हाते टिभीले मलाई पनि त बराबर बनाइहाल्यो नि।
प्रचार प्रसार त भयो नि। को ठुलो को सानो उनले देख्छन्। म जोड्दाखेरि उसलाई म जोडेको छ, ठिक भन्नुभयो दाइ भनेको दिन त शेरबहादुरलाई गाली गरे, ठिक भन्नुभयो दाइ भने पछाडि त म ठिक भन्ने मान्छे भयो पछाडि त्योभन्दा माथि आइहाल्छ
देउवालाई गाली गर्दा एमाले गाली ठिक भन्छन्, माओवादी गाली ठिक भन्छन्, ओलीलाई गाली गर्दा काङ्ग्रेस र माओवादीले ठिक भन्छन्, प्रचण्डलाई गाली गर्दा एमाले र काङ्ग्रेसले ठिक भन्छन्, त्यही होला।
भन्छन्। अब त्यसो गर्दाखेरि मेरो त अब सेट थ्योरी अन्तर्गत त सबै समूह मलाई मन पराउँछ।
त्यो पनि राम्रो हो।
गर्ने खुसी नै छु त म।
हवस् न्यौपानेजी, तपाईँसँग निकै रोचक तर गर्विलो कुराकानी गरियो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।